नेपालीको परिवारलाई काठमाडौँ महानगरको घोषणा, सन्तानलाई निशुल्क शिक्षा, परिवारको एक सदस्यलाई रोजगारी। दर्शकबिन, राहदानी विभाग अगाडि आत्मदाहको प्रयासपछि उपचारका क्रममा निधन भएका गणेश नेपालीको परिवारलाई काठमाडौँ महानगरपालिकाले मानवीय सहयोग गर्ने घोषणा गरेको छ। साथै उनको सन्तानलाई निशुल्क शिक्षा र परिवारको एक सदस्यलाई रोजगारी उपलब्ध गराउने पनि महानगरले जनाएको छ। महानगरले शनिबार विज्ञप्ति जारी गर्दै दिवंगत गणेश नेपालीको परिवारलाई आवश्यक मानवीय सहयोग, परिवारको एक सदस्यलाई रोजगारी र उनको सन्तानलाई निशुल्क शिक्षा उपलब्ध गराउने विषयमा आगामी कार्यपालिका बैठकबाट विधि सम्मत निर्णय गरिने जानकारी दिएको हो। विज्ञप्तिमा गणेश नेपालीको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना पनि प्रकट गरिएको थियो।
दाइ, खसीको खुट्टा ल्याइदिएको छु, आज मिठो गरी बनाउनुला। आफ्नो बाइकको किस्ता तिर्न पैसा छैन, फेरि यो किन ल्याउनु पर्ने थियो? कहिलेकाहीँ मिठो खान मन लाग्दैन र दाइ, सिमी हालेर राम्रोसँग पकाउनु है, म पछि खाना खान आउँछु। धेरै ढिला नगर। सर, बाइकको किस्ता कहिले तिर्नुहुन्छ? आज अन्तिम दिन हो। आज बेलुकासम्म केही मिलान्छु सर। हरेक पटक त्यही भन्नुहुन्छ। पिकअप लोकेसनमा पाउनुभयो।
हजुर, म बाहिर आइपुगेँ, छिटो आउनु होला है।
कहाँ जानुहुन्छ जानु? किन भागेर आएको? किन भागेर आएको? माथि रोकेको थियो। के अनि भने नमान्ने? भने नमान्ने? मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो? के भन्नुभयो? मिल्दैन भने त मैले मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या? लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने? अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने? माला लगाइदिने?
त्यो बाइक नलागिदिनुहोस् सर, त्यो बाइक त्यसलाई बाइकको ठुलो बात।
बाबु, आफ्नो पनि ख्याल गर्नु है।
आज पैसा आएन भने बाइक त नपर्ने हुन्छ।
बनेको छ जाल झेले त्यो पार्टी तेरो, बगेको छ अत्याचार रगतमा तेरो।
बजडी बालेन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बजडी बालेन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
उठी बस दिदी बन्द गर, मुर्दाबाद, बन्द गर। उठी बस दिदी बन्द गर, बन्द गर, बन्द गर। हत्याको राजनीति बन्द गर, बन्द गर। सुनिता डंगोलले राजीनामा दे, सुनिता डंगोलले राजीनामा दे। हत्यारा सरकार चाहिँदैन।
अन्तत सरकारले गणेश नेपालीलाई न्याय दिलाएरै छोड्यो। ल हेर्नुहोस् न, अहिले झोलेहरू गणेश नेपालीको नाम लिएर बाटोमा जताततै आफ्नो पार्टीको झन्डा बोकेर आन्दोलनमा उत्रिने एउटा ट्रेन्ड नै चलाइसकेका छन् झोलेहरूले, होइन? तर यता भने सरकार पक्ष र गणेश नेपाली यानि कि मृतक परिवार पक्षबाट चाहिँ वार्तालाप भएर त्यो वार्ताबाट चाहिँ एउटा निष्कासन निस्केको छ। जुन मान्छेले, जुन नगर प्रहरीले चाहिँ गणेश नेपालीको मोटरसाइकलमा व्हील लक लगाएको थियो त्यसलाई चाहिँ आजबाट बर्खास्त यानि कि निलम्बन गरिएको छ पदबाट। साँच्चै नै सरकारले चालेको यो कदमप्रति हजुरहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? आफूलाई मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिएर भिडियोलाई एक सेयर गरिदिनु होला है त।
महानगर प्रहरीले सुरु गर्यो नमस्ते सेवा अभियान। सुनिता डंगोलले गरिन् उद्घाटन।
आजका मितिदेखि लागू हुने गरी नमस्कारबाट हामी हाम्रा सेवाहरू प्रवाह गर्नेछौँ। हाम्रो व्यवहार नरम हुनेछ र बोली नम्र हुनेछ, तर हाम्रो कार्यान्वयन पक्ष भने एकदम कठोर हुनेछ।
यो अभियान एक हप्ते अभियान मात्र नभएर यो निरन्तर भइराख्नुपर्ने, हरेक दिन चलिराख्नुपर्ने अभियान हो र जुन हाम्रो रेगुलर ड्युटीमा पनि पर्छ र यो रेगुलर ड्युटीमा पर्ने हुँदाहुँदै पनि यो अभियान स्वरूप सुरु गर्नु भनेको अझ व्यापक रूपमा अघि बढ्नको लागि मार्गदर्शन गर्दछ। त्यसकारण यो सफल रहोस् भन्ने शुभकामना गर्दछु।
वर्तमान समयमा आम नागरिकहरूबाट, अलिकति सुरक्षाकर्मीहरूबाट रुखा वचनहरू, रुखा शब्दहरूबाट सम्बोधन भयो भन्ने किसिमको जनगुनासो व्यापक प्राप्त भएको कारणले गर्दाखेरि हामीले समयानुकूल त्यसलाई हामीले परिमार्जन त गरेकै छौँ। यद्यपि यदा कदा तैपनि यस्ता गुनासाहरू प्राप्त भएको कारणले गर्दा हाम्रो सेवा हामीले नमस्कारबाट हरेक क्रियाकलाप, हाम्रा क्रियाकलाप जति पनि सेवा प्रवाह छन्, रुल रेगुलेसन कायम गराउनको लागि ती सबै सेवा प्रवाहलाई हामीले नमस्कारबाट आजैका मितिदेखि लागू हुने गरी नमस्कारबाट हामी हाम्रा सेवाहरू प्रवाह गर्नेछौँ। गुनासाहरू नआउन दिनका लागि हामी एकदम पहल गर्नेछौँ, त्यतातिर हामी एकदम ध्यान दिनेछौँ। हाम्रो व्यवहार नरम हुनेछ र बोली नम्र हुनेछ, तर हाम्रो कार्यान्वयन पक्ष भने एकदम कठोर हुनेछ, यो भन्न म बाध्य छु। हाम्रो किनभने कामको प्रकृति त्यस्तै छ। कसैलाई पनि हामीले अब कार्यान्वयन गराउँदाखेरि, कानुनको पालना गराउँदाखेरि अब केही केही कारवाहीहरू हामीले गर्नुपर्ने हुन्छ, त्यो कारवाही चाहिँ कठोर हुनेछ, त्यो हामी त्यसमा विचलित हुने छैनौँ भन्ने म कमिटमेन्ट प्रमुखज्यू मार्फत गराउन चाहन्छु।
यो अभियानको मुख्य उद्देश्य भन्नु नै महानगरपालिकाको मात्र नभएर महानगरभित्र हामीले मान्नुपर्ने विभिन्न कानुनहरू रहेका छन्, विभिन्न पक्षहरू रहेका छन्, ती विषयमा आम नागरिकलाई सचेत बनाउने यो अभियान सफल रहोस् भन्ने कामना गर्दछु। र विशेष गरी यो अभियान एक हप्ते अभियान मात्र नभएर यो निरन्तर भइराख्नुपर्ने, हरेक दिन चलिराख्नुपर्ने अभियान हो र जुन हाम्रो रेगुलर ड्युटीमा पनि पर्छ। र यो रेगुलर ड्युटीमा पर्ने हुँदाहुँदै पनि यो अभियान स्वरूप सुरु गर्नु भनेको अझ व्यापक रूपमा अघि बढ्नको लागि मार्गदर्शन गर्दछ। त्यसकारण यो सफल रहोस् भन्ने शुभकामना गर्दछु। र नगर प्रहरी सबैजना आम नागरिकले आफ्नो साथी, आफ्नो प्रहरी भनेर अपनत्व गर्न सक्ने वातावरण बनाउनु हुन पनि अनुरोध गर्दछु। र त्यसको साथसाथै कानुन मिचेको खण्डमा कारवाहीका कुराहरूमा कुनै पनि लचकता, कुनै पनि कम्प्रोमाइज हुनु हुँदैन। यद्यपि आम नागरिकसँग काम गर्दाखेरि आम नागरिकको साथी भएर काम गर्नु हुन पनि म यहाँ सबैजनालाई भन्दै आजको यो कार्यक्रम र यो एक हप्ते अभियान मात्र नभएर हरेक दिन अभियानका रूपमा फिल्डमा बस्दाखेरि यो एभ्री डेज ड्युटी हो भनेर सोचेर काम गर्नुहुन अनुरोध गर्दै धन्यवाद।
गणेश नेपालीको बुढीलाई रोजगार दिने अनि छोरीलाई शिक्षा दिने कुरा त ठिकै हो होइन, तर यो गणेश नेपालीलाई शहीद घोषणा गर्ने कुरा चाहिँ एकदम नराम्रो है। यसको विषयमा चाहिँ छलफल नगरेकै राम्रो है। एउटा त ऊ आफै नियम कानुन मिचिहरूकन आफ्नो ज्यान आफूले लिन्छ, एउटा हुतिहाराले जस्तो आफ्नो परिवारको बारेमा केही नसोचिकन सिधै सरकारको टाउकोमा खनाइदिएर होइन, उल्टै चाहिँ उसलाई शहीद घोषणा गर्नुपर्ने यो चाहिँ बाध्यता छैन है। कति नेपालीहरूले नेपालकै लागि ज्यान दिँदा त उहाँ शहीद घोषणा गर्न 50वटा बुँदा तिमीहरूको टाउकोमा आउँछ होइन, 50वटा नियम निकालीहरूकन चाहिँ एउटा शहीद घोषणा गर्न चाहिँ तिमीहरू हिचकिचाउँछौ। अब यस्तो आफ्नो ज्यान आफै लिने मान्छेलाई चाहिँ शहीद घोषणा गर्न लाग्यो भने चाहिँ नेपालमा धेरैजना मर्छन् है लगातार। तिमीहरूको चाहिँ बडा हो है यो। नेपालमा चाहिँ त्यही गणेश नेपाली मात्र दुखी डिप्रेसनमा गएको होइन, एकदम कमजोर, त्यो सबै आर्थिक अवस्था बिग्रेको मान्छे ऊ मात्र होइन, धेरै छ नेपालमा। अब यसै गरी सरकारले सबै थोक हेरिदिने, यसै गरी शहीद घोषणा गरिदिने गर भने चाहिँ नेपालमा हुन्छ नि यति धेरै मान्छे मर्छन् कि कुरै छोडिदिउँ। अब सरकारले सबै हेरिदिइहाल्छ। अब संसदमा बसेका भनाउँदाहरू अब यसो आफ्नो स्यालेरी काटेर अलिकति पैसा दिने, यताबाट काटेर अलिकति सहयोग गरिदिने होइन, गरिब दुखीले एउटा मात्र देख्ने अरू नदेख्ने, त्यो एउटालाई सहयोग गरिदियो, भिडियो पोस्ट गरिदियो, उनीहरूको इज्जत बचिहाल्छ। अरू गरिबको बारेमा कसैले केही सोच्नु छैन थियो। अब यस्तै तरिकाले चल्दै चाहिँ जाने हो भने चाहिँ टनाटन छन् नेपालमा गरिब दुखीहरू, उनीहरू पनि दिनै पछि आफ्नो ज्यान दिन्छन्, सरकारलाई दोष टाउकोमा खनाइदिन्छन्। अनि त्यहाँबाट अब सरकारले हेरिदिइहाल्छ, अब मेरो बालबच्चा पालिदिइहाल्छ, त्यहाँभन्दा अरू के चाहियो त दुखीलाई। अब बाँचेर अब केही गर्न सकिनँ, मरेर त केही हुन्न रहेछ, सरकारले सबै पालिदिइहाल्ने रहेछ, जिन्दगी कटिहाल्ने रहेछ, छोराछोरी बुढाबुढी सबैको। यदि भए भइगयो नि भने सबै लगातार मर्न लाग्छन्। यस्तो यो बढावा दिने काम चाहिँ एकदम नराम्रो है।
आज काठमाडौँका फुटपाथहरूले हामीलाई एउटा कुराको सम्झना गराए। हामीमध्ये धेरैजना नियम मन पराउँछौं, तर तबसम्म मात्र जबसम्म त्यो अरू कसैमाथि लागू हुन्छ। हामी ट्राफिक, भ्रष्टाचार र कमजोर नगर व्यवस्थापनको बारेमा गुनासो त गर्छौं, तर जब सार्वजनिक ठाउँको सम्मान गर्ने पालो हाम्रो आफ्नै आउँछ, तब केही मानिसहरू अचानक यसरी प्रस्तुत हुन्छन्, मानौ त्यो फुटपाथ उनीहरूकै नाममा पास गरिएको हो।
हामी नेपालीहरूलाई आफ्नो अधिकारको चाहिँ एकदमै ज्ञान हुने, तर आफ्नो कर्तव्य के हो भन्ने कुराको चाहिँ ज्ञान नहुने रहेछ कि होइन। एक दुई दिन ट्राफिक प्रहरीहरू बाटोमा नआएको पुरा त्यो हुन्छ नि न्यु रोड, सुन्धारा, असनिन्द्र चोकतिर पुरै बाटोभरि होइन गाडी अस्तव्यस्त, जता पाए त्यतै पार्किङ, त्यो सडक पेटीहरू फुटपाथको बजारले पुरै फोहोर। ओ my God, at least होइन काठमाडौँ राजधानीमा त अलिकति व्यवस्थित गरौँ न होइन। के हो के यस्तो नियम कानुन त प्रत्येक देशमा हुन्छ त, त्यो देशको जनताहरूले स्ट्रिक्टली लागू गरेर बल्ल त्यस्ता देशहरू त्यस्ता भएका हुन् क्या। अब हाम्रो नेपालमा त होइन अब ट्राफिक प्रहरी नै किन चाहियो र नियम कानुन कसैले नमान्ने भइसकेपछि त अब के भन्ने, अब ब्लू बुक किन चेक गर्नु पर्यो, लाइसेन्स नि किन चाहियो, अब लाइक मापासे लापासे किन चेक गर्नु पर्यो, अब लाइट पनि किन चाहियो र होइन? आफ्नै बाटो त हो, आफ्नै देश हो, के फरक पर्छ र? टुँडिखेल सबै ओपन गरिदियो हुन्छ क्या, सबै को कसलाई के के झुप्रा बनाएर बस्नु छ कि के गर्नु छ कि व्यापार राख्नु छ कि, आखिर देशकै त हो नि, सबैको साझा हो, के फरक पर्छ र होइन? अनि देश चाहिँ सिङ्गापुर र स्विजरल्यान्ड जस्तो हुनुपर्ने। अब त्यो त उही टिभीमा भिडियो लगाउने, मोबाइलमा भिडियो लगाउने हेर्ने, आफ्नो देशमा त त्यस्तै हुने भयो अब।
इन्द्रेको बाउ चन्द्रे आए पनि हाम्रो देशलाई परिवर्तन गर्न सक्दैन। जबसम्म हामी सुध्रिँदैनौँ, जबसम्म हामीले कानुन मान्दैनौँ, तबसम्म इन्द्रेको बाउ चन्द्रे नै नेपालमा आएर विकास गर्छु, राम्रो बनाउँछु, विदेश सरह देश बनाउँछु भने पनि सक्नेवाला छैन। देश त यस्तो चाहिएको रहेछ हामीलाई, होइन? जसले जहाँ व्यापार गर्न मन लाग्छ त्यहाँ व्यापार गर्ने, जसले जहाँ गाडी पार्किङ गर्न मन लाग्छ त्यहाँ पार्किङ गर्ने। यही ठाउँ हो। ल हेर्नुहोस् त, यो बालेन शाह मेयर हुँदाखेरि जबरजस्ती बनाएको ठाउँ यो हेर्नुहोस्। तपाईँहरूलाई यस्तो ठाउँ चाहिएको कि अहिलेको जस्तो ठाउँ चाहिएको? एक दिन महानगरपालिकाको प्रहरीहरू सडकमा नदेखिँदै गर्दा हाम्रो औकात छर्लङ्ग भयो, होइन? हाम्रो औकात यही हो साथी हो। हामी जतिसुकै ठुलो कुरा गरे पनि हाम्रो औकात यही हो। हामीले न हाम्रो देश विकसित भएको हेर्न चाहन्छौँ, न हामी नै कहिले अनुशासित बन्न सक्छौँ। आखिर हामीलाई चाहिएको यस्तै होइन त? हामीले बनाउन चाहेको देश यस्तै होइन त? यसकै लागि हाम्रो भाइ बहिनीहरूले आफ्नो बलिदान दिएका थिए देशका लागि। आखिर जुनसुकै सरकार आए पनि जब हामी जनता अनुशासित भइँदैन नि, तब कसैले केही गर्न सक्दैन। इन्द्रेको बाउ चन्द्रे आए पनि हाम्रो देशलाई परिवर्तन गर्न सक्दैन जबसम्म हामी सुध्रिँदैनौँ, जबसम्म हामी अनुशासनमा बस्दैनौँ, जबसम्म हामीले कानुन मान्दैनौँ, जबसम्म हामी ट्राफिक नियमको पालना गर्दैनौँ नि, तबसम्म इन्द्रेको बाउ चन्द्रे नै नेपालमा आएर विकास गर्छु, राम्रो बनाउँछु, विदेश सरह देश बनाउँछु भने पनि सक्नेवाला छैन। नेपालमा भएको सारा पार्टी एउटा बालेन शाह प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिएको छ। तपाईँहरूले देखिराख्नु भएको छ होला। बालेन शाहले सरकार चलाएको बल्ल 3 महिना पुगेको छ। बालेन शाहले सरकार चलाउने बित्तिकै कायापलट हुनु पर्यो रे, छुमन्तर गरेर देशलाई सिङ्गापुर बनाइदिनु पर्यो रे 3 महिनामा। 35 वर्षसम्म म यो देशलाई एसियाको सबैभन्दा धनी राष्ट्र बनाउँछु, स्विजरल्यान्ड जस्तो बनाउँछु मेरो देशलाई भनेर लागेका राजनीतिक पार्टीहरूले 35 वर्षसम्म माखो मार्न सकेनन्। देशको हालत यो छ, देशको सिस्टम यो छ। अनि 3 महिना प्रधानमन्त्री पद सम्हाल्दै गरेको बालेन शाहलाई कति खेप्न सक्छौ तिमीहरूले? आजै भएन, अहिले भएन र भर्खरै राजीनामा दे, भर्खरै राजीनामा दे। 35 वर्षसम्म बनाउन नसकेको देश बनाउनको लागि कम्तीमा टाइम लाग्छ होला नि। काँचो केरा पकाउन राख्दा पनि आजको भोलि नै पाक्दैन साथी हो, 4-5 दिन पर्खिनु पर्छ। यो त देशको कुरा छ। धमिराले चुचे जस्तो भित्र खाल्टो बनाएको देशलाई सुधार गर्न टाइम लाग्छ। त्यही माथि हामी जङ्गली, त्यही माथि हामी बाँदर व्यवहारको पर्यौँ नि त। त्यसैले हाम्रो बानी आनी सुधार्नको लागि टाइम लाग्छ साथी हो। हामीलाई नियममा बस भनेको मन पर्दैन, हामीलाई कानुन पालना गर भनेको मन पर्दैन। बालेन शाहले अहिले कानुनमा भएको कुराहरू मात्र पालना गर भनिरहेको छ, अरू केही पनि भनेको छैन।
हो यस्ता भेडाहरूलाई 50,000 देखि 1 लाखसम्मको जरिमाना नतिराएर कस्ता भेडाहरूलाई तिराउनु, कस्ता भेडाहरूलाई तिराउनु आफै भन्नुहोस् त। महानगर प्रहरी 2 दिनसम्म हुन्छ नि परिचालन नगर्दा, कडी कसाई नगर्दाखेरि यस्तो छ हालत। महानगरपालिका काठमाडौँको हालत यो तरिकाको छ हुन्छ नि, जहाँ जहाँ हुन्छ नि पार्किङ नगर्ने हो, नो पार्किङमा लगेर बाइकहरू पार्किङ भएका छन्, फुटपाथका व्यापारी भनाउँदाहरू यत्तिकै बाटोभरि फुटपाथ घेरेर बसेका छन्। यो हो नियम कानुन ल्यायो सरकारले, निरङ्कुश हुन तिमीहरूले सरकारलाई बाध्य बनाएको कसले? तिमीहरूले इमान्दार तरिकाले नियम कानुन पालना गर्दै गयो सरकारले निरङ्कुश कदम चाल्न बाध्य हुन्छ भने, बाध्य हुन्छ। ल खै त महानगरपालिका के प्रहरी परिचालन भएन, कडी कसाई नगर्दाखेरि तिमीहरूको हालत देखियो त। अब तिमीहरूलाई फाइन नतिराउनु, तिमीहरू इमान्दार भएर सबै नागरिक भएर सुध्रिने कहिले? नेतालाई मात्र देश बनेन भनेर आरोप लगाउने कहिलेसम्म भने? तिमीहरू पनि सचेत हुनु पर्यो। नो पार्किङ लेखेको ठाउँमा पार्किङ गर्न मिल्दैन गान्डु भेडेहरू, बुझेनौ? फुटपाथ व्यापारीहरू बाटो हिँड्ने ठाउँमा मान्छे हिँड्नलाई बनाएको, व्यापार गर्नलाई बनाएको होइन त्यो ठाउँ, जथाभावी व्यापार गर्नलाई होइन। कहिले बुझ्ने तिमीहरूले, कहिले बुझ्ने? नेतालाई दिनरात गाली गरेर देश बनेन भनेर हुन्छ? जनता कहिले सुध्रिने? कानुन आयो, यो गर्न आयो, त्यो गर्न आयो, जनता मार्न आयो। जनताले आफै गल्ती गरेर आफ्नो हातबाट आफै मरेका हुन् जनता, आफै मर्न खोजेका हुन् जनता। गल्ती हुन्छ त अरे, यसरी गरेर नो पार्किङमा गएर पार्किङ गरेर बस्नु चाहिँ गल्ती हो? त्यसमा झुकेर भएको गल्ती हो यो? ल आफै भन्नुहोस् त एकचोटि। 2 दिन महानगरपालिका के अरे प्रहरी परिचालन नहुँदा, राम्रोसँग कडी कसाई नगर्दाखेरि यो हालत बेथिति। काठमाडौँ राजधानी, यो देशको राजधानी, राजधानी कस्तो हुनुपर्छ? बाटोभरि व्यापारी, ट्राफिक जाम, नो पार्किङमा पार्किङ, के कन्सेप्ट गर्छ विदेशीहरू हाम्रो देश घुम्न आउँदा?
काठमाडौँ यो राजधानी हो कि पनि गल्ली गाउँ ठाउँ हो? विदेशीको गल्ली गाउँ ठाउँभन्दा पनि हुन्छ नि गयो गुज्रेको ठाउँ हुन्छ नि नेपालको राजधानी रहेछ भन्ने पर्छ। राजधानीलाई राजधानी जस्तो बनाउन मद्दत गर्नु पर्यो क्या, जनताहरू मद्दत गर्नु पर्यो। राजधानी देख्दाखेरि हो ए नेपालमा पनि यस्तो रहेछ, नेपालको अरू ठाउँमा पनि राजधानी यस्तो रहेछ भन्ने कल्चर परोस्। नेपाल ल्यान्डिङ हुन बित्तिकै त्यो ट्राफिक जाम नो पार्किङमा पार्किङ गरेको देख्दाखेरि त्यो सिभिक सेन्स जथाभावी त्यता व्यापारीहरू देख्दाखेरि हुन्छ नि अरूले हेर्दाखेरि पनि छिछिर धुधु गर्ने अवस्था नआओस् के देशमा। गरिबको बोल चमेली बोलिदिने कोही छैन अरे। अझै आज नारा लाउँछन् यिनीहरूले, यिनीहरूलाई छोडिदिनु पर्यो नियम कानुन नमान्नेहरूलाई। खै त महानगरपालिकाले कडी कसै नगर्दाखेरि मान्यौ त नियम कानुन? जबरजस्ती तिमीहरूलाई नियम कानुनमा बाँध्नलाई जबरजस्ती गर्नु परेको, कडी कस गरेर निरङ्कुश हुनु परेको सरकार। तिमीहरूले इमान्दार तरिकाले नियम कानुन पालना गर्ने भए सरकार नियम कानुन पालना गरिदिने भए सरकार निरङ्कुशताको बाटो अप्नाउनै पर्थेन। बुझ्यौ कि? दिमाग छ कि? दिनरात नेतालाई गाली गरेर हुँदैन हजुर। जनता, हामी जनता पनि खुद सुध्रिनुपर्छ। जनता पनि सुध्रिने, जनता पनि आफूले गर्ने कर्तव्य आफूले निभाउने कर्तव्य निभाउनुपर्छ। सचेत नागरिकको रूपमा अगाडि बढ्नुपर्छ, बल्ल देश बन्छ। नेताले मात्र केही गर्नेवाला छैनन् जबसम्म जनता सुध्रिँदैनन्। ठुक्क भेडाहरू।